नमस्कार, स्टार न्युजमा स्वागत छ। म मीरा। सुरुमा प्रमुख समाचार। प्रदेशको नाम कोशीले केही फरक नपारेको एमाले अध्यक्षको प्रतिक्रिया। यो कार्यकालमा अर्को सरकार बनाउन नमिल्ने मुख्यमन्त्री कार्कीको तर्क। उपनिर्वाचनमा खसेको मतले उत्साहित पुराना राजनीतिक दल, छोटो समयमा नै जनविश्वास गुमाउँदै नयाँ शक्ति। मध्यपश्चिम र पूर्वाञ्चल विश्वविद्यालयले पाए नयाँ उपकुलपति, सुदूरपश्चिममा 3 जनाको नाम सिफारिस। तेस्रो लगानी सम्मेलनको सहभागिता र प्रतिबद्धताबाट निजी क्षेत्र उत्साहित, विगतको भन्दा फलदायी भएको उद्योगी व्यवसायको प्रतिक्रिया। र भिजाले रोकिएको राष्ट्रिय फुटबल टोली आज राति इङ्ल्यान्ड जाने, भिसाका कारण ढिलाइ नभएको एन्फाको दावी। अब समाचार विस्तारमा। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले जात र थर विशेषलाई पहिचानको विषय बनाउन नहुने तर्क गर्नुभएको छ। इलाम क्षेत्र नम्बर 2 पार्टीका उम्मेद्वार सुहाङ लिम्बू नेम्वाङ निर्वाचित भएपछि आयोजित सभामा अध्यक्ष ओलीले कोशी प्रदेश नामाकरण गर्दा केही पनि नबिग्रिएको बताउनु भएको हो। उहाँले कोशी प्रदेशको नामाकरणलाई लिएर कसैले पनि संवेदनशील बन्नुपर्ने आवश्यकता नरहेको बताउनुभयो। विगतमा पनि मेची, कोशी, कर्णाली, त्यसैगरी सेती, बागमती अञ्चलको नाम राखिएको भन्दै उहाँले साझा नाममा असहमति राख्नुपर्ने कुनै कारण नरहेको जिकिर गर्नुभयो।
अञ्चल थियो, त्यही थिएन र? मेची अञ्चल थियो, कोशी अञ्चल थियो, बागमती अञ्चल थियो, गण्डकी अञ्चल थियो, नारायणी अञ्चल थियो, कर्णाली अञ्चल थियो, सेती अञ्चल थियो, महाकाली अञ्चल थियो, यस्तै त थिए अञ्चल। तसर्थ यो धेरै ठुलो कुरा होइन, यसलाई धेरै संवेदनशील बनाउनु पर्ने केही पनि छैन। साझा नाम राख्दाखेरि केही पनि बिग्रिँदैन। साझा नाम राख्दा अघि सुहाङजीले भन्नुभए जस्तै, उहाँले भन्नुभए जस्तै हामी सयौं थोका फुलका एउटै माला नेपाली।
अध्यक्ष ओलीले समृद्ध नेपाल, सुखी नेपाली, आम नेपालको पहिचान भएको र त्यसलाई साकार पार्न एमाले लागि परेको दावी गर्नुभयो। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले संविधान अनुसार अर्को सरकार गठन नमिल्ने आशय सहितको जानकारी पत्र प्रदेश प्रमुख समक्ष पेश गर्नुभएको छ। नेकपा एमाले र नेकपा माओवादी केन्द्रले दर्ता गराएको संकल्प प्रस्तावपछि 30 दिनको विश्वासको मत लिनुपर्ने कार्की मुख्यमन्त्री छाड्ने पक्षमा देखिनु भएको छैन। यो प्रस्ताव संविधान बमोजिम नरहेको भन्दै मुख्यमन्त्री कार्कीले प्रदेश प्रमुख खापुङलाई जानकारी पत्र बुझाउनु भएको हो। एक रिपोर्ट।
कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले संविधान अनुसार अर्को सरकार गठन गर्न नमिल्ने दावी सहितको जानकारी पत्र प्रदेश प्रमुख समक्ष पेश गरेका छन्। मुख्यमन्त्री कार्कीले मंगलबार प्रदेश प्रमुखको कार्यालयमा पुगेर प्रदेश प्रमुख परशुराम खापुङ समक्ष संविधान अनुसार अर्को सरकार गठन गर्न नमिल्ने आशय पत्र बुझाएका हुन्। केन्द्रमा नयाँ सत्ता समीकरण बनेसँगै विपक्षी दलले कोशीमा नयाँ सरकार गठन गर्ने तयारी गरेका थिए। लगतै गत वैशाख 7 गते नेकपा एमाले माओवादी सहितका दलले प्रदेशसभामा दर्ता गरेको संकल्प प्रस्ताव बहुमतले पारित भएको थियो। प्रस्तावमा सत्ता साझेदार दलले समर्थन फिर्ता लिएको मितिले 30 दिनभित्र विश्वासको मत लिन वा राजीनामा दिई मार्ग प्रशस्त गर्नुपर्ने भनिएको छ। तर मुख्यमन्त्री कार्की भने सरकार छोड्ने पक्षमा छैनन्।
संविधानको धारा 168(5) को विकल्पमा 168(2) वा 168(3) को सरकार बन्न सक्दैन। नेपालको संविधानको धारा 188 को उपधारा 4 को प्रतिबन्धात्मक वाक्यांशलाई प्रदेश सभाको संकल्प प्रस्तावको निस्तेज बनाउन सभाको संकल्प प्रस्तावले निस्तेज बनाउन सक्दैन।
संकल्प प्रस्तावको माध्यमबाट कोशीमा नयाँ सरकार निर्माण गर्न नमिल्ने मुख्यमन्त्री कार्कीको दावी छ। मुख्यमन्त्रीको पद संवैधानिक तवरबाट रिक्त नभएसम्म अर्को मुख्यमन्त्रीको चयन हुन नसक्ने विषय जानकारी पत्रमा उल्लेख छ।
मुख्यमन्त्रीको पद संवैधानिक तवरबाट रिक्त नभएसम्म अर्को मुख्यमन्त्रीको चयन हुन सक्दैन। प्रदेशसभाबाट सूचना सम्प्रेषण गर्ने भनी प्रदेश प्रमुख समक्ष निर्देशन गर्न मिल्दैन।
गत असोज 27 गते नेपाली कंग्रेससँग विद्रोह गरी नेकपा एमाले सहितको समर्थनमा मुख्यमन्त्री नियुक्त भएका कार्की आफ्नो पद अरूलाई हस्तान्तरण गर्ने मुडमा छैनन्। राष्ट्रपतिलाई समेत बुदार्थ राखिएको जानकारी पत्रमा नेपालको संविधानको धारा 168 को उपधारा 5 को विकल्पमा 168 को उपधारा 2 वा 168 को उपधारा 3 को सरकार बन्न नसक्ने विषय पनि उल्लेख गरिएको छ। संविधानको धारा 168 को उपधारा 2 मा कुनै दलको स्पष्ट बहुमत नआएको अवस्थामा प्रदेशसभामा प्रतिनिधित्व गर्ने दुई वा दुई भन्दा बढी दलको समर्थनमा मुख्यमन्त्री नियुक्त गरिने भन्ने उल्लेख छ। यस्तै उपधारा 3 मा 30 दिनभित्र मुख्यमन्त्री नियुक्त हुन नसक्ने अवस्थामा प्रदेशसभामा सबैभन्दा बढी सदस्य रहेको संसदीय दलका नेता मुख्यमन्त्रीमा नियुक्त गर्न सक्ने अवस्था छ। नेपाली कंग्रेसका इतर समूहका 8 तथा नेकपा एमालेका 39 सांसदको समर्थनमा मुख्यमन्त्री बनेका कार्कीलाई सरकार जोगाइराख्न सजिलो भने छैन। 93 सदस्यीय कोशी प्रदेशसभामा एमालेका 40, कंग्रेसका 29, माओवादीका 13, राप्रपाका 6, एकीकृत समाजवादीका 4 र जसपाका 1 सांसद छन्। बहुमतका लागि 47 सांसदको समर्थन आवश्यक पर्दछ। केन्द्रमा नयाँ समीकरण फेरिएसँगै आफ्नो सरकार बनाउने दाउमा रहेको सत्ता पक्षका सांसद सहित स्वयं नेपाली कंग्रेसका सांसदहरूले पनि असन्तुष्टि जनाएको अवस्थामा मुख्यमन्त्री कार्कीको पद जोगिने अवस्था भने छैन। 7 स्टार 4K का लागि राजनीतिक ब्युरोको रिपोर्ट।
इलाम र बझाङमा भएको उपनिर्वाचनले प्रमुख दोस्रो दल एमालेलाई उत्साहित तुल्याएको छ। दुवै निर्वाचन क्षेत्रमा विजय हासिल गर्दा उत्साहित तुल्याउनु स्वाभाविक पनि हो, तर उपनिर्वाचनमा प्राप्त मतमाथि भने विचार विमर्श र समीक्षा गर्ने ठाउँमा एमाले र दुवै क्षेत्रमा दोस्रो स्थानमा रहेको कंग्रेसलाई पुर्याएको छ। खास गरी विजेता तथा उपविजेता बने पनि एमाले र कंग्रेसको जनमत खस्किएको छ। अर्कोतर्फ नयाँ पार्टी र स्वतन्त्र उम्मेद्वारले जनविश्वास प्राप्त गर्नुले पनि उनीहरू अझ परीक्षणमा नै छन् भन्ने बुझिन्छ भने झट्ट विश्वास गरिहाल्नु पर्ने वातावरण पनि छैन भन्ने देखिएको छ। एक रिपोर्ट।
इलाम र बझाङको उपनिर्वाचनलाई दलहरूले 2084 को प्री इलेक्सनका रूपमा लिए। उम्मेद्वार चयन प्रक्रियादेखि मौन अवधिसम्म पुराना पार्टीदेखि नयाँ पार्टी हुँदै स्वतन्त्र उम्मेद्वारहरू आफ्नो पोल्टामा मत पार्न सम्पूर्ण शक्ति प्रयोग गरे। पार्टीका शीर्ष तहका नेतादेखि मन्त्रीहरूको बास नै निर्वाचन क्षेत्रमा भयो। खास गरी इलाम 2 मा देखिएको चुनावी माहौल र प्राप्त मत परिणामलाई लिएर यति बेला बहस जारी छ। स्वर्गीय सुभाष चन्द्र नेवाङको निधनपछि रिक्त उक्त स्थानमा एमाले उनकै छोरा सुहाङलाई उम्मेद्वार बनायो र माओवादी केन्द्रको समर्थन रहँदा उनी विजय पनि भए। तर गणितले जिते पनि इलाममा एमाले र काङ्ग्रेसको शक्ति चाहिँ घटेको देखियो। एमाले भन्दा बढी काङ्ग्रेसले र काङ्ग्रेसले भन्दा बढी माओवादीले जनमत गुमाएको त्यहाँको मत परिणामले देखायो। राप्रपा, एकीकृत समाजवादी जस्ता पार्टीहरूले त आफ्नो अस्तित्व रक्षा गर्न पनि सकेनन्। अर्कोतर्फ चुनाव जित्ने उद्घोष नै गरेको रासोपाले जनमत जोगाउन सकेन नै आम जनताले उसको चुरीफुरीलाई व्यङ्ग्य नै कसे। बरु पहिचानवादी डकेन्द्र थेगिमले चुनाव नजिते पनि 11,000 मतका साथ तेस्रो बनेपछि पहिचानवादीमा पनि खुसियाली नै छाएको देखिन्छ। अघिल्लो चुनावमा एमालेका सुभाष नेवाङले 30,020 भोट ल्याएर जितेका थिए। यसपालि सुहाङ नेवाङले 27,772 भोट मात्रै पाए। पिताको भन्दा उनको करिब 3,000 मत कम भयो। सुभाष नेवाङ 2079 को निर्वाचनमा एक्लै लडेका थिए। उनी विरुद्ध काङ्ग्रेस, माओवादी, एकीकृत समाजवादीको संयुक्त घेराबन्दी थियो। त्यति हुँदा पनि सुभाषले 30,000 भोट पाएका थिए। उक्त क्षेत्रमा 5,000 समानुपातिक मत रहेको दावी गर्ने माओवादीले सघाउँदा पनि एमालेको भोट 30,000बाट 27,000मा कसरी झर्यो? आखिर किन यस्तो भयो? माओवादीले सघाएन या एमालेको जनमत घट्यो? यो एमाले जनले विश्लेषण गर्नुपर्ने विषय हो। सुभाष नेवाङका पालामा खसेको सदर मत संख्या 66,185 थियो। यसपालि सदर मत 68,472 थियो। यस अर्थमा विगतमा भन्दा करिब 2,000 मत बढी खसेको देखिन्छ। यसो त काङ्ग्रेस यो क्षेत्रमा थप कमजोर बनेको स्पष्ट देखियो। काङ्ग्रेसका डम्बर खड्काले 2079 सालमा 29,906 मत पाएका थिए। यसपालि 21,942 मत मात्रै प्राप्त गरे। कांग्रेसले 7,964 मत गुमाउँदा एमालेको मत अन्तर भने फराकिलो देखिएको हो। सारमा चाहिँ यो उपनिर्वाचनमा एमाले 3,000 र कांग्रेसले झण्डै 8,000 मत गुमाएकै हुन्। यद्यपि अङ्कगणितीय हिसाबमा एमालेका सुहाङ विजयी भए, त्यो सर्वस्वीकार्य नै हुन्छ। चुनाव जितेपछि उनले इमान्दार र निष्ठापूर्वक काम गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। इलामेली जनताको शिर झुक्न नदिने गरी इमान्दार र निष्ठापूर्वक जनताको सेवा गर्ने बताएका उनले आफ्नो बुवाले देखाएको बाटो र उज्यालोलाई समाएर आम मतदाताको पक्षमा काम गर्ने उद्घोष गरे।
म के बाचा गर्न चाहन्छु भने तपाईहरुले सङ्घर्ष गरेर सुरक्षित राखेर ल्याउनु भएको एक एक मत, सुरक्षित राख्नुभएको एक एक मतको मूल्याङ्कन हुने गरेर तपाईहरुलाई कुनै पनि सङ्कोच हुन नदिने गरेर म काम गर्नेछु। मैले बुवाले देखाउनु भएको त्यही बाटो र उज्यालोलाई समाएर प्रतिबद्ध हिसाबले इमान्दार र निष्ठापूर्वक मैले काम गर्नेछु। तपाईहरुलाई कहिले पनि सङ्कोच हुन दिने छुइनँ, तपाईहरुको शिर कहिले पनि झुक्न दिने छुइनँ।
त्यस्तै एमाले नेताहरूले पनि यो जित पार्टीलाई नेपाली जनताको सबैभन्दा भरपर्दो शक्ति भएको सन्देशका रूपमा अर्थ्याएका छन्। कोशी प्रदेश नामाकरणको सन्दर्भमा पनि एमाले लिएको अडानलाई जनताले अनुमोदन गरेको तर्क एमाले उपमहासचिव विष्णु रिमाल बताउँछन्।
त्यस्तै अब कोशीकै सन्दर्भमा हेर्ने हो भने इलामको सन्दर्भमा त यो एउटा जनमत सङ्ग्रह हो नि भन्दै थिए मान्छेहरूले। हामीले सबै जात जाति भाषा भाषीको साझा पहिचानको कुरा गर्दै आएका थियौँ। केही साथीहरू चाहिँ एकल जातीय पहिचानको कुरा गर्दै आउनुभएको थियो। हाम्रो जस्तो बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक देशमा सबै जात भाषा जाति भाषा भाषी जनजातिहरूको समान सम्मान हुनुपर्छ भन्ने हाम्रो मत सही थियो। त्यसै कारणले गर्दाखेरि कोशी प्रदेश नामाङ्करणमा हामीले साझा नाम कोशी राखेका थियौँ। जसले कोशी गलत छ भन्नुभयो उहाँहरू धेरै तल पर्नुभयो, जसले कोशीको सन्दर्भमा चपाएर बोल्नुभयो उहाँहरू पनि हार्नुभयो, जसले कोशी राख्नु ठिक थियो भन्ने ठान्यो त्यो चाहिँ अनुमोदित भयो।
यसरी हेर्दा पुराना दलहरूले आफ्नो प्रतिष्ठाको रूपमा लिएको यो निर्वाचन र नयाँ दल र शक्तिहरूको जनमत परीक्षणले पनि अझै पुराना दलप्रति जनताको विश्वास कायमै छ भन्ने देखिन्छ। रासोपा र स्वतन्त्रले जसरी पुराना पार्टी र त्यसको नेतृत्वमाथि आलोचना गर्दै मत मागे, त्यसलाई जनताले विश्वास गर्ने वातावरण भने बनेको देखिएन। यद्यपि चुनाव जितेको एमाले र प्रतिस्पर्धी कांग्रेसको पनि जनाधार खस्केको देखिन्छ, जसलाई पूरा गर्न जनविश्वास दिलाउनु अझै आवश्यक छ। सेभेन स्टार फोकेका लागि राजनीतिक ब्युरो।
सभामुख देवराज घिमिरेले संसदीय समितिमा रहेका विधेयकलाई छिटो भन्दा छिटो पारित गरेर संसदमा ल्याउन निर्देशन दिनुभएको छ। आज संसदीय समितिका सभापति र राष्ट्रिय दलका प्रमुख सचेतक तथा सचेतकहरूसँगको बैठकमा सभामुख घिमिरेले समितिमा रहेका विधेयकहरूलाई पारित गरेर संसदमा ल्याउन निर्देशन दिनुभएको हो। उहाँले समितिमा छलफलको क्रममा रहेका विधेयकहरूलाई संसदको आगामी अधिवेशन आह्वान हुनुअघि नै बैठक बसी टुङ्ग्याउन निर्देशन दिनुभयो। सभामुख घिमिरेले आगामी अधिवेशनलाई सहज बनाउन राजनीतिक दलका शीर्ष नेताहरूसँग छलफल गर्ने पनि बताउनुभयो।
निर्वाह गरौँ ताकि किन हाम्रो तयारीका साथ अगाडि जान सकोस् भन्ने कुरा हो र यो पनि एउटा पहल हो। र अब आउन सक्ने सम्भावना के हुन सक्छन्, अब त्यो त संसद बोलाएपछि संसदमा विषय अन्तर्गत संसद अगाडि बढ्नुपर्छ, बढ्छ, त्यसकै लागि पहल कदमी त गर्नै पर्छ नि। आवश्यक पर्यो भने त्यो त स्वाभाविकै कुरा हो नि, शीर्ष तहमा विभिन्न तहमा संयुक्त अलग अलग त्यस्तो पर्यो भने गर्नुपर्छ।
यस्तै अर्थ समितिका सभापति सन्तोष चालिसेले सभामुखले समितिमा रहेका विधेयक चाँडोभन्दा चाँडो पारित गरेर ल्याउन निर्देशन दिनुभएको बताउनुभयो। उहाँले समितिको बैठक बस्दा गणपूरक संख्या नपुग्ने समस्या रहेको भन्दै समितिलाई परेका अप्ठ्यारा सभामुख समक्ष राखेको जानकारी दिनुभयो।
समस्या चाहिँ के राख्यौँ भने समितिमा हुनुहुने सदस्य साथीहरूको पनि आफ्नो आफ्नो चाहिँ तपाईँको क्षेत्र छ, निर्वाचित क्षेत्र छ, उहाँहरू त्यहाँ पनि जान जरुरी छ। त्यहाँ जाँदा र संसदमा चाहिँ भाग लिँदै गर्दा समितिमा आउनलाई चाहिँ टाइम दिन नसके अवस्था, दुई तिनचोटि हामीले चाहिँ समितिको कोरम नपुगेर बैठक छोड्न परे अवस्था, यसलाई कसरी समाधान गर्ने हो? सबै साथीहरूलाई कसरी चाहिँ लिएर आउने वातावरण हुन्छ त? संसद भएको बेलामा चाहिँ उहाँहरू हुनुहुन्छ, संसद नहुनासाथ के पर्यो भने अब एकचोटि चाहिँ जिल्ला जानु पर्यो भने दौड्यो, अरू समितिको बैठक बोलायो त्यहाँ कोरम नपुग्ने। यसले गर्दा त अलिकति नेग्लिजेन्स गरे हो कि।
सभापति चालिसेले समिति सभापतिहरूसँग सभामुखले महिनाको एकपटक बैठक बस्ने निर्णय गरिएको बताउनुभयो। अब पालो विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। कर्णाली प्रदेशका मुख्यमन्त्री यमलाल कणेलले सरकारलाई पूर्णता दिनुभएको छ। मुख्यमन्त्रीमा नियुक्त भएको 22 दिनपछि आज 6 मन्त्री नियुक्त गर्दै मुख्यमन्त्री कणेलले सरकारलाई पूर्णता दिनुभएको हो। चैत 27 गते मुख्यमन्त्रीमा नियुक्त हुनुभएका कणेलले सत्ता गठबन्धनका दुई ठूला दल एमाले र माओवादी केन्द्रबीच लामो समयको रस्सा कसेपछि आज माओवादी र एमालेका 3-3 मन्त्री नियुक्त गर्नुभएको छ। माओवादीका तर्फबाट आर्थिक मामिला तथा योजना मन्त्रीमा महेन्द्र केसी, सामाजिक विकास मन्त्रीमा वीरबहादुर शाही, उद्योग पर्यटन तथा वातावरण मन्त्रीमा दुर्गा बहादुर राउत र जलस्रोत तथा ऊर्जा विकास मन्त्रीमा रणसिंह परियार नियुक्त हुनुभएको छ। यसैगरी एमालेबाट भौतिक पूर्वाधार तथा शहरी विकास राज्य मन्त्रीमा गमता विक, भौतिक पूर्वाधार मन्त्रीमा शेरबहादुर बुढा र भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रीमा विनोद कुमार शाह नियुक्त हुनुभएको छ। आन्तरिक मामिला तथा कानून मन्त्रालय मुख्यमन्त्री कणेल आफैले राख्नु भएको छ। पूर्व मन्त्री तथा नेपाली कंग्रेसका केन्द्रीय सदस्य मोहन बहादुर बस्नेतले सरकारमा भए वा नभए पनि शिक्षा, स्वास्थ्य लगायत जिल्लाको हरेक क्षेत्रको विकासका लागि क्रियाशील भएर काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। विद्यालयमा गुणस्तरीय शिक्षा दिन प्रेरित गर्दै विकासका लागि शिक्षा, स्वास्थ्य र सडक लगायतका क्षेत्रमा एकढिक्का भएर लाग्न स्थानीय जनप्रतिनिधि तथा स्थानीयवासीलाई उहाँले आग्रह गर्नुभएको छ। एक रिपोर्ट।
पूर्व मन्त्री तथा नेपाली कांग्रेसका केन्द्रीय सदस्य मोहनबहादुर बस्नेतले आफूले अहिले मन्त्री नभए पनि देशको स्वास्थ्य र शिक्षा क्षेत्रमा मन्त्रालय सम्हालेको जसरी नै काम गरिरहेको दावी गरेका छन्। सिन्धुपाल्चोकको इन्द्रावती गाउँपालिका वार्ड नम्बर 1 का विद्यालयका शिक्षक र विद्यार्थीहरूलाई शैक्षिक सामग्री तथा ट्र्याक सुट, टी-सर्ट लगायतका सामग्री वितरण कार्यक्रममा मन्त्री बस्नेतले काम गर्नका लागि पत्र सरकार आवश्यक नपर्ने भन्दै आफ्नो क्षमताका साथै वृद्धि र विवेकले भ्याएसम्म काम गरिरहेको दावी गरेका हुन्। उनले स्थानीय स्तरको विकासका निर्माणका लागि दलगत स्वार्थ भन्दा माथि उठेर सोच बदल्दै एकबद्ध भएर लाग्नुपर्नेमा जोड दिएका छन्। उनले विकासका लागि शिक्षा, स्वास्थ्य र सडक लगायतका क्षेत्रको विकासका लागि एक ढिक्का भएर लाग्न स्थानीय जनप्रतिनिधि तथा स्थानीयवासीलाई आग्रह समेत गरेका हुन्। विकासको पहिलो खुट्किलो शिक्षा भएको भन्दै पढे लेखेको मानिस नभए काम गर्न कठिन हुने उनको भनाइ थियो।
मेरो पनि लक्ष्य के थियो भने शिक्षा र स्वास्थ्यमा बढी ध्यान दिनुपर्छ, बढी जोड गर्नुपर्छ। आज मलाई यो विद्यालयले एउटा सामाजिक अभियन्ता, शिक्षाको अभियन्ता मोहन गिरीजी र उहाँको टिमले जुन यो अवसर जुटायो, मलाई चाँडोभन्दा चाँडो यो गाउँमा आउनु नै थियो।
पूर्व मन्त्री बस्नेतले शिक्षाको क्षेत्रमा आफूले सुरुवाती दिनदेखि नै पढाउने मात्र नभएर विद्यालय कलेजहरूमा अध्ययनका लागि जेहेन्दार र गरिब विद्यार्थीलाई निरन्तर 32 वर्षदेखि काम गर्दै आएको दावी गरेका छन्। दाताहरूको साथ र सहयोग लिएर विद्यालयको भौतिक पूर्वाधार लगायत अन्य कुरालाई बलियो बनाउनु पर्नेमा जोड दिँदै अभिभावकहरूलाई विद्यार्थीको पढाइ लेखाइको बारेमा ध्यान दिन अनुरोध गरेका हुन्।
तपाईँहरूको यो ठाउँमा परिवर्तन भयो है, अब हाम्रो चाहिँ दुर्गम होइन, अब सुगम भयो है, अब यो ठाउँको चाहिँ जनचेतना पनि बढ्यो, आर्थिक अवस्था पनि सुध्रिन थाल्यो, विकास पनि हुन थाल्यो भन्ने परिस्थिति निर्माण गर्न सकेन भने म पनि असफल हुन्छु।
समाजसेवी मोहन बहादुर गिरीको पहलमा इन्द्रावती गाउँपालिका वार्ड नम्बर 1 मा रहेका विद्यालयका शिक्षक तथा विद्यार्थीहरूलाई 541 थान शैक्षिक सामग्री तथा ट्र्याक सुट, टी-सर्ट लगायतका सामग्रीहरू वितरण गरिएको हो। यस गाउँपालिकाको वार्ड नम्बर 1 मा सिपालेश्वर माध्यमिक विद्यालय, नवकन्या आधारभूत विद्यालय, भुवनेश्वर आधारभूत विद्यालय, गोलमेश्वर आधारभूत विद्यालय, हिमाञ्चल आधारभूत विद्यालय, बागेश्वर आधारभूत विद्यालय रहेका छन्। सेभेन स्टार फर्केका लागि राजनैतिक ब्युरोको रिपोर्ट।
मध्यपश्चिम र पूर्वाञ्चल विश्वविद्यालयमा उपकुलपति नियुक्त भएका छन्। विश्वविद्यालयका कुलपति समेत रहनुभएका प्रधानमन्त्री पुष्पकमल दाहालले प्रधानाध्यापक प्राध्यापक डाक्टर ध्रुव कुमार गौतमलाई मध्य पश्चिमाञ्चल विश्वविद्यालयको उपकुलपति नियुक्त गर्नुभएको छ। उहाँले प्राध्यापक डाक्टर बिजु कुमार थपलियालाई पूर्वाञ्चल विश्वविद्यालयको उपकुलपति नियुक्त गर्नुभएको हो। सरकारले मध्य पश्चिमाञ्चल विश्वविद्यालयको उपकुलपति छनौट तथा सिफारिसका लागि विश्वविद्यालय अनुदान सहयोगका अध्यक्ष प्राध्यापक डाक्टर देवराज अधिकारीको संयोजकत्वमा समिति बनाएको थियो। यस्तै पूर्वाञ्चल विश्वविद्यालयको उपकुलपति छनौटका लागि शिक्षा मन्त्री सुमना श्रेष्ठको संयोजकत्वमा समिति बनेको थियो। समितिले 12 र 13 वैशाखमा उम्मेद्वारको प्रस्तुति तथा अन्तर्वार्ता सञ्चालन गरेको आधारमा सिफारिस गरेको थियो। समितिले सिफारिस गरेका मध्ये योग्यता क्रमको आधारमा कुलपतिले उपकुलपति नियुक्त गर्ने व्यवस्था रहेको छ। उता सुदूरपश्चिम विश्वविद्यालयको उपकुलपति पदका लागि 3 जनाको नाम सिफारिस भएको छ। उपकुलपति नियुक्तिका लागि नाम सिफारिस गर्न गठित छनौट तथा सिफारिस समितिले सुदूरपश्चिम विश्वविद्यालयको रिक्त उपकुलपति पदका लागि प्राध्यापक डाक्टर हेमराज पन्त, त्यसैगरी अक्कलदेव मिश्र र भवानी दत्त जोशीको नाम सिफारिस गरेको हो। समितिले 12 वैशाखमा उम्मेद्वारहरूको विश्वविद्यालय सम्बन्धी सोचपत्र र 4 वर्षीय व्यावसायिक कार्य योजनाको प्रस्तुतिकरण र अन्तर्वार्ता परीक्षा सञ्चालन गरेको थियो। सोही परीक्षामा पाएको अङ्कका आधारमा योग्यता क्रम अनुसार नाम सिफारिस गरिएको उपकुलपति छनौट तथा सिफारिस समितिका संयोजक विश्वविद्यालय अनुदान आयोगका अध्यक्ष प्राध्यापक डाक्टर देवराज अधिकारीले बताउनुभयो। समितिले 27 चैतमा विश्वविद्यालय सम्बन्धी सोचपत्र र विश्वविद्यालयको 4 वर्षीय व्यावसायिक कार्य योजना पेश गर्न अनुरोध गरेको छ। संस्कृत क्षेत्रका विशिष्ट विद्वान प्राध्यापक डाक्टर बेडी माधव ढकालको 82 वर्षको उमेरमा निधन भएको छ। लामो समय नेपाल संस्कृत विश्वविद्यालयमा अध्यापन गराउनुभएका ढकाल संस्कृत विद्याका प्रखर व्यक्तित्व मानिनुहुन्छ। नेपाल संस्कृत विश्वविद्यालयको सेवा आयोगका अध्यक्ष समेत रहनुभएका ढकालका धेरै कृति प्रकाशनमा छन्। पाल्पाको रिम्दीकोट गाउँपालिका ठिमुरे पौरखनीमा जन्मिनुभएका स्वर्गीय ढकालका शैलेश जय ज्योतिष्मी मुमा, त्यसैगरी अर्जुन पुराणमा नारी लगायतका कृति प्रकाशित छन्। यसैगरी श्रीमद् भागवत महापुराण, शिव पुराण लगायतका प्रकाशनमा रहेका छन्। यस्तै देवान्त दर्शन, धर्मशास्त्र र पुराणका व्याख्याता स्वर्गीय ढकाल विद्या शिरोमणिबाट परिचित हुनुहुन्थ्यो। वैदेशिक रोजगारीको सिलसिलामा बुल्गेरिया, न्युजिल्यान्ड, रोमानिया, सर्बिया त्यसैगरी क्रोएसिया लगायतका देशहरूमा पठाउने भनी ठगी गर्ने दुईजनालाई प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको छ। उनीहरूले 422 जनाबाट 3 करोड भन्दा बढी रुपैयाँ ठगी गरेको खुल्न आएको छ। एक रिपोर्ट।
वैदेशिक रोजगारीमा पठाउने बहानामा मेन पावर वा बिचौलियाबाट युवा ठगिने क्रम बढेको छ। वैदेशिक रोजगार विभागमा ठगी उजुरीको चाङ लागेको छ। ठगी गर्नेहरू धमाधम पक्राउ परिरहेका छन्, तर युवा ठगिने क्रम रोकिएको छैन। यसै क्रममा वैदेशिक रोजगारीको सिलसिलामा Bulgaria, New Zealand, Romania, Serbia, Croatia समेतका देशमा पठाउने भनी ठगी गर्ने दुईजनालाई प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको छ। आफ्नो नक्कली नाम बताई अर्को व्यक्तिको नाममा कम्पनी तथा बैंक खाता खोल्न लगाई सिम कार्ड समेत निकाली 422 जनालाई ठगी गर्ने गिरोह पक्राउ गरी सार्वजनिक गरिएको हो। पक्राउ पर्नेमा धादिङको धुनेबेसी नगरपालिका 4 का जीवा गौतम नाम बताउने रमेश बैलकोटी र कालीकोट छाप्रे 6 घर भएका दर्शन नेपाली रहेका छन्। उनीहरूले भिजा प्लस प्राइभेट लिमिटेड नामको कम्पनी दर्ता गरी 422 जनाबाट करिब 3 करोड़ भन्दा बढी रकम लिएको खुलेको छ। महाराजगञ्ज स्थित कन्सल्टेन्सीबाट 20 थान र दर्शन नेपालीको जडीबुटी स्थित कोठाबाट 1 र बैलकोटी बस्ने कोठा एकान्त कुनाबाट 63 गरी 84 थान राहतदानी लगायत 182 जनाको रेकर्ड फाइल समेत प्रहरीले बरामद गरेको छ।
सामाजिक सञ्जालमा वैदेशिक रोजगारीको लागि Romania, New Zealand, Bulgaria, Macau, Turkey, Serbia, Croatia लगायतका देशमा जानको लागि अवसर रहेको भनी विज्ञापन पोस्ट गरी कन्सल्टेन्सीमै बोलाई करिब 422 जना व्यक्तिलाई प्रति व्यक्ति 10 लाखदेखि 14 लाखसम्म लाग्ने बताई सुरुमा 50,000देखि 3 लाख लिने र भिजा आएपछि अन्य रकम दिने भनी कर्मचारी खटाई रकम लिने गरेकोमा कन्सल्टेन्सी सञ्चालन गर्दा भएका ललिबन बमलाई आफू ठगिएको ठानी ठानी यस कार्यालयमा आई जाहेरी दिएकोमा निज रमेश बैकोटीलाई जिल्ला काठमाडौँ, काठमाडौँ महानगरपालिका नम्बर महाराजगञ्ज र अर्का सञ्चालक कालीकोट छाप्रे 6 घर हुने दर्शन नेपालीलाई जिल्ला काठमाडौँ कागेश्वरी नगरपालिका वार्ड नम्बर 7बाट पक्राउ गरी आवश्यक कारबाहीको लागि जिल्ला परिषद टेकु पठाउने लागि छ।
कार्यालयले कतारबाट काठमाडौँमा आएका सिकेन्द्र यादवलाई अपहरण गरी कुटपिट गर्ने दुईजनालाई पनि पक्राउ गरी सार्वजनिक गरेको छ। एएसपी भट्टराईका अनुसार पक्राउ पर्नेमा सर्लाही मलगौवा 3 का 25 वर्षका अजिम अली र वर्ष 25 कै सोही स्थानका एमडी सनी अलाही रहेका छन्। उनीहरूले सुन नपाएको बहाना गरी यादवलाई आफ्नो डेरा सिनामंगलमा लगेर कुटपिट गर्नुका साथै उनको श्रीमतीलाई 4,80,000 रकम दिएपछि मात्रै छाड्ने भनी धम्की दिएको प्रहरीको भनाइ छ।
त्यो मान्छे चाहिँ नि सितेन्द्र यादवले आफू अपहरणमा परेको चाहिँ नि र मुक्त हुन करिब 4,80,000, करिब 5 लाख मैले भने 4,80,000 दिनुपर्ने भने निजको श्रीमतीलाई जानकारी गरेकोमा यस कार्यालयबाट खटी गएको टोलीले आज बिहान 8:45 बजे काठमाडौँ वडा नम्बर 9 काठमाडौँ महानगर वडा 9 सिनामङ्गलबाट पीडितको उद्धार गर्नुको साथै कार्यमा संलग्न अजिम अली समेत दुईजनालाई नियन्त्रणमा लिएका छौँ।
प्रहरीले पक्राउ गरेकाहरूमाथि अनुसन्धान जारी रहेको र उनीहरूमाथि कारवाहीको प्रक्रिया अघि बढाएको समेत जनाएको छ। सेभेन स्टार फर्कीका लागि सामाजिक ब्युरोको रिपोर्ट।
भन्छन्को। वैदेशिक रोजगारीमा पठाउने बहानामा मेनपावर वा बिचौलियाबाट युवा ठगिने क्रम बढेको छ। ठगी गर्नेहरू धमाधम पक्राउ परिरहेका पनि छन्, तर युवा ठगिने क्रम रोकिएको छैन। यसै सन्दर्भमा जनता के भन्छन्मा आज हामीले सोधेका छौँ, वैदेशिक रोजगारीमा युवा ठगिने क्रम रोक्न के गर्नुपर्छ? हेरौँ उनीहरूको जवाब जस्ताको त्यस्तै।
भन्दाखेरि राज्य निकाय नै बलियो हुनुपर्छ, किनकि राज्य सरकार भनेको पब्लिक अथवा विद्यार्थी गार्जियनको सबैको चाहिँ एउटा जनताको चाहिँ प्रतिनिधित्व गर्ने राज्य सरकार हो।
म त्यसमा चाहिँ परेको छुइनँ, तर राज्यले गर्नुपर्छ जस्तो लाग्छ।
राज्य निकायले हेर्ने भन्ने कुरा त तपाईँलाई थाहा छ, कतिको हेर्छ भन्ने कुरा कसैले विश्वास गर्दैन। जाने मान्छे बढी सचेत हुनुपर्छ, आफ्नो भविष्यको लागि चिन्तित हुनुपर्छ जस्तो लाग्छ मलाई।
होइन, जाने मान्छे नै सचेत हुनुपर्छ, किनभने तपाईँको जो मान्छे विदेश जान्छ नि, ऊ विदेश जान सक्ने अवस्थाको मान्छेले केही न केही घटना परिघटनाको बारेमा जानकारी भएर यसो गर्दाखेरि चाहिँ म सुरक्षित हुन्छु, यसो गर्दाखेरि चाहिँ मलाई राम्रो हुन्छ भन्ने कुरो बुझेर मात्रै जानुपर्छ। राज्यले त कतिपय कुरा थाहै हुँदैन नि।
राज्य निकाय गम्भीर हुनुपर्छ। जाने मान्छे सचेत र ऊ सचेत भएर त ऊ नेपाल छाडेर त जाँदै जाँदैन। उसले यहाँ जब नपाएर काम नभएर ऊ गएको हो नि त, बाध्यता भएर गएको जस्तो लाग्छ मलाई।
मैले चाहिँ एउटै मात्रै भन्दिनँ कि एउटा सरकारको निकायको पनि कमी कमजोरी छ कि कतिको क्वालिफाइड मान्छे के कामको लागि जान सक्छ त्यो क्लियरिफाई नभइकन श्रम मन्त्रालयले चाहिँ स्वीकृति दिने होइन, यस्तो अचुवाको भरमा यो एउटा छ। अनि अर्को कारण चाहिँ के छ भन्दा स्वयं जो जाने रोजगारमा जो जाने व्यक्ति छ नि ऊ आफूमा पनि मिस्टेक छ कि म को हुँ, म के गर्न जाँदैछु।
राज्यले यहाँ रोजगार सिर्जना गर्नु पर्यो, युवालाई यहाँ प्लेटफर्म दिनु पर्यो, जागिर उनीहरूलाई चाहिँ स्थान दिनु पर्यो कि उनीहरूलाई गरी खाने बाटो बनाउनु पर्यो, उनीहरूलाई चाहिँ अब मनके कमाइ हुने ठाउँ, उनीहरूको आफ्नो स्किललाई चाहिँ उठाउन सक्ने, युज गर्न सक्ने प्लेटफर्म नबनाइकन रोकिँदैन।
अब पालो पुनः विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब आर्थिक समाचार। काठमाडौँमा 2 दिन सञ्चालन भएको तेस्रो लगानी सम्मेलनमा भएको सहभागिता र प्रतिबद्धताबाट नेपालको निजी क्षेत्र उत्साहित बनेको छ। सरकारले आयोजना गरेका विगतका 2 लगानी सम्मेलन भन्दा अहिलेको लगानी सम्मेलन सफल र फलदायी भएको भन्दै निजी क्षेत्र उत्साहित बनेको हो। एक रिपोर्ट।
नेपालमा लगानी भित्र्याउन 2 दिनसम्म सञ्चालन गरिएको तेस्रो लगानी सम्मेलन निकै फलदायी र उत्साहजनक भएको निजी क्षेत्रले बताएका छन्। अघिल्ला दुई सम्मेलन भन्दा यो सम्मेलन बढी फलदायी भएको भन्दै निजी क्षेत्र उत्साहित बनेको हो। लगानी सम्मेलनमा सरकारले निजी क्षेत्रलाई सह आयोजकको रूपमा सँगै लिएर जाँदा निजी क्षेत्र सन्तुष्ट देखिएको छ। तेस्रो लगानी सम्मेलनमा करिब 9 अर्ब भन्दा बढीको लगानी स्वीकृत समेत भएको छ। निजी क्षेत्रले नेपालमा अब लगानीको ठूलो सम्भावना रहेको सन्देश विश्वमा पुगेको भन्दै अब मुलुकको आर्थिक गतिविधि चलायमान बनाउन समेत सहयोग पुग्ने वातावरण बन्ने अपेक्षा निजी क्षेत्रको छ। सरकारले कानून संशोधन मात्र भन्दा पनि कार्यान्वयनमा तदारुकता देखाउन आवश्यक रहेको उनीहरूको माग छ। सरकारले निजी क्षेत्रलाई सह आयोजक बनाएर गरेको लगानी सम्मेलनमा निजी क्षेत्रको पनि स्वामित्व रहेको बताए। विगतका लगानी सम्मेलन भन्दा यो केही फरक भएकाले प्रतिफल आउने गरी सम्पन्न भएको उनको दावी छ। लगानी सम्मेलनको मुखमा आएर बीआईए गर्न सक्ने ऐन मन्त्री परिषदबाट पास हुँदा सरकार लगानी प्रवर्धनमा प्रतिबद्ध रहेको सन्देश बाहिर गएको पनि ढकालको भनाइ छ।
र निजी क्षेत्रले दिएको चाहिँ सुझाव अनुसार नै वास्तवमा जुन यो लगानी सम्मेलनभन्दा जुन एउटा को मुखमै आएर जुन यो कानुनहरू चाहिँ जुन पास भयो, त्यसको सँगसँगै चाहिँ यो लगानी सम्मेलनलाई चाहिँ बेस गरेर यो बिआइए बाइल्याटरल इन्भेस्टमेन्ट एग्रिमेन्टको जुन एउटा टेम्प्लेट चाहिँ क्याबिनेटबाट चाहिँ जुन पास भयो, वास्तवमा त्यसले चाहिँ के देखाउँछ भने सरकार चाहिँ लगानी प्रवर्धनमा चाहिँ एकदम प्रतिबद्ध चाहिँ छ।
यस्तै नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष भवानी राणाले समग्रमा लगानी सम्मेलनले राम्रो सन्देश दिएको बताएका छन्। निजी क्षेत्रले माग गरेको ऐनहरू सरकारले संशोधन गरेर लगानीकर्ताहरूलाई राम्रो सन्देश दिन सकिएको भन्दै उनले स्वदेशी र विदेशी लगानीकर्ताका लागि अप्ठ्यारो अवस्थालाई सहज बनाइएको प्रतिक्रिया दिइन्। लगानी सम्मेलनमा ठूला लगानीसँगै घरेलु उद्योग क्षेत्रमा समेत लगानीको कुरा गरेकाले त्यसमा G2G मार्फत संयुक्त रूपमा लगानीको वातावरण बन्ने अवस्था बनेको राणाको भनाइ छ।
र यो पालिको लगानीमा चाहिँ हामीले ठुला लगानी सँगसँगै चाहिँ एसएमइजहरूको जुन हुन्छ नि त्यो लगानीका पनि कुराहरू गरेकोले गर्दा त्यस्ता किसिमको जुन चाहिँ इन्डस्ट्री मिनिस्ट्रीबाट जानुपर्ने जुन हाम्रो छ नि 6 अरबभन्दा तल, त्यसको पनि एउटा एमओयुहरू भएको छ र B2B मिटिङमा चाहिँ एउटा जोइन्ट भेन्चर्समा जाने थुप्रै देखिएको छ कि त्यसले गर्दाखेरि चाहिँ सरकारले जुन अहिले गरेको लगानी चाहिँ एकदम सफल भएको किन भन्छु भने जुन कानुनहरू हामीले चाहिँ संशोधन गर्नको लागि रिक्वेस्ट गरेको थियौँ त्यो भयो कि त्यसकारण हामीले नयाँ कुरा देखाउन सक्यौँ।
यसैगरी फेडरेशन अफ नेपाल एक्सपोर्ट एसोसिएसनका अध्यक्ष पवन कुमार गोल्यानले लगानी सम्मेलनले लगानीको वातावरण बनाउन खोजेको प्रतिक्रिया दिए। हरेक लगानी सम्मेलनमा लगानीको भाइब्रेट सृजना गरेको भन्दै सरकारको लगानीका प्राथमिक क्षेत्रहरू पर्यटन, जलविद्युत क्षेत्रमा होमवर्क कम भएको प्रतिक्रिया दिए।
देशभरिमा चाहिँ लगानी सम्मेलनले एउटा भाइब्रेसन जहिले नै क्रिएट गर्छ, नगर्ने कुरै छैन। त यसले केही न केही राम्रै हुन्छ भन्ने मैले आश गरेको छु। अब यो फोकस सेक्टरमा चाहिँ अझै जस्तै टुरिज्ममा पनि यो चाहिँ अझै होमवर्क पनि अलिक कम भएको जस्तो मलाई भान भएको छ। कृषिमा त झन् खासै भएकै छैन जस्तो पनि देखियो।
यस्तै उद्योग वाणिज्य महासंघका केन्द्रीय सदस्य मनोज पौडेलले नेपाल वैदेशिक लगानीका लागि राम्रो गन्तव्य भएको सन्देश दिएको बताए। सरकारले कानूनी समस्यालाई समाधानका लागि कानूनहरू संशोधन गरेर राम्रो काम गरेको उनको प्रतिक्रिया थियो।
जुन खालका कानुनी अडचनहरू केही फुकाउने प्रयास भयो र स्पेसली हामीले बाहिर जुन यो आर्थिक कूटनीतिमा हामीले विभिन्न देशको राजदूतावासहरू, राजदूतहरू उहाँहरूलाई भेट्दाखेरि उहाँहरूले निरन्तर रूपमा भनिरहने कुराहरू के हो भने नेपालसँग बाइल्याटरल इन्भेस्टमेन्ट अग्रिमेन्ट BIA चाहिँ हुनु पर्यो। त्यो भएपछि हाम्रा लगानीकर्ताहरू पनि अलिकति उत्साहित हुन्छन्, उनीहरूलाई एउटा अस्योरेन्स हुन्छ नेपालमा आएर लगानी गर्ने भन्ने कुरा निरन्तर रूपमा उठाइरहनु भएको थियो हामीसँगको भेटहरूमा पनि र त्यो कुरा चाहिँ स्थापित भयो। सरकारले एउटा टेम्प्लेट बनाएको छ र त्यसलाई टेकेर चाहिँ अब हरेक देशले एउटा आफ्नो नेपालसँगको बाइल्याटरल इन्भेस्टमेन्ट अग्रिमेन्ट हामीले गर्न सक्छौँ।
साथै सरकार लगानी प्रवर्तन तथा सहज बनाउनका लागि प्रतिबद्ध रहेको सन्देश दिन सकेकाले पनि विगतको भन्दा यो लगानी सम्मेलन उत्साहका साथ सम्पन्न भएको निजी क्षेत्रको दावी छ। देशको अर्थतन्त्रको मेरुदण्डका रूपमा लिएको निजी क्षेत्रलाई साथमा लिएर हिँड्ने सरकारी घोषणा र नेपालमा लगानी गर्न तयार रहेको विदेशी लगानीकर्ताको घोषणापछि निजी क्षेत्र उत्साहित बनेको देखिन्छ। सेभेन स्टार फोरकेका लागि आर्थिक ब्युरो। अब अन्तर्राष्ट्रिय समाचार।
विश्व तापमान वृद्धि भइरहेको अवस्थामा बंगलादेशमा पनि गर्मीका कारण देशभरका विद्यालय बन्द भएका छन्। यसअघि सरकारले अत्याधिक गर्मीका कारण बन्द गरेका विद्यालय अदालतको आदेशलाई सरकारले अटेर गरी सञ्चालन गरेसँगै तातो हावा र गर्मी बढ्दै गएको भनी पूर्ण विद्यालय बन्द गर्न अदालतले आदेश जारी गरेको छ। पछिल्लो एक सातामा मात्रै राजधानी ढाकाको औसत तापक्रम 30 वर्षको औसत तापक्रम भन्दा 4 देखि 5 डिग्री सेल्सियसले बढिरहेको छ। एक रिपोर्ट।
मौसममा आएको परिवर्तनका कारण अहिले विश्वमा ठूलो उथलपुथल देखिएको छ। तापक्रम नाटकीय ढंगले बढ्ने र घट्ने भइरहेका कारण बंगलादेश पनि योबाट प्रत्यक्ष रूपमा प्रभावमा परेको छ। बंगलादेशमा पछिल्लो केही समयदेखि अत्याधिक गर्मी बढेसँगै कैयौं व्यक्तिहरूको मृत्यु र स्वास्थ्यमा समस्या देखिएको छ, जसलाई मध्यनजर गर्दै अदालतले देशभरका विद्यालय बन्द गर्न आदेश दिएको छ। अदालतले आगामी आइतबारसम्म अत्याधिक गर्मी बढेको भन्दै प्राथमिक, माध्यमिक विद्यालय र मदरसाहरू बन्द गर्न आदेश जारी गरेको हो। बंगलादेशमा विद्यालय स्तरमा 3 करोड 20 लाख विद्यार्थी रहेको अनुमान छ। यसअघि पनि केही समयदेखि जारी रहेको तातो हावा र गर्मीका कारण सरकारले अप्रेल 21 देखि एक साताका लागि देशव्यापी रूपमा विद्यालय बन्द गर्ने निर्णय गरेको थियो। जलवायु परिवर्तनका कारण तातो हावा चल्दा देशभर शिक्षक, कर्मचारी र विद्यार्थीहरू बिरामी परेका वा मृत्यु भएका खबरपछि विद्यालय बन्द गर्ने निर्णय गरेको थियो। तर अत्याधिक तापक्रम बावजुद पूर्ण सरकारले अटेर गरी ढाकामा आइतबारदेखि कक्षा सञ्चालन गरेको थियो। तर उक्त कुरा अदालतले अस्वीकार गरी पूर्ण विद्यालय बन्द गर्न आदेश जारी गरेको हो। पछिल्लो एक सातामा राजधानी ढाकाको औसत तापक्रम 30 वर्षको औसत तापक्रम भन्दा 4-5 डिग्री सेल्सियस बढी छ। अप्रेलको सुरुदेखि नै अत्याधिक गर्मीका कारण कम्तीमा 7 जनाको मृत्यु भइसकेको छ। बिहिबारसम्म राजधानीको अधिकतम तापक्रम 40 डिग्री भन्दा माथि रहने अनुमान सरकारले गरेको छ। तर यता विद्यालय बन्द भएकोमा अभिभावकहरू भने चिन्तित बनेका छन्। उनीहरूले आफ्ना बच्चाहरू घर पढ्न नमान्ने हुँदा विद्यालयले विभिन्न उपाय अपनाएर भए तापनि सञ्चालन भए हुन्थ्यो भन्ने धारणा व्यक्त गरेको संचार माध्यमहरूले जनाएका छन्। त्यसैगरी मौसमविदहरूले सन् 1948मा रेकर्ड सुरु भएता बंगलादेशमा यति बढी गर्मी महसुस दावी गरेका छन्। बढ्दो तापक्रमले बंगलादेशको लगभग 3/4 भागलाई असर गरिरहेको छ। सेभेन स्टार फोर्केका लागि अन्तर्राष्ट्रिय ब्युरोको रिपोर्ट।
अब खेल समाचार। भिजा समयमा नै नआउँदा मैत्रीपूर्ण खेलका लागि बिहानै इङ्ल्यान्ड प्रस्थान गर्न नपाएको नेपाली राष्ट्रिय फुटबल टोलीलाई आज राति पठाउने तयारी भइरहेको छ। अखिल नेपाल फुटबल संघ एन्फाले आज बिहान दिउँसो र साँझ गरी 3 चरणमा फरक फरक उडानबाट नेपाली खेलाडी पठाउने तयारी गरे पनि समयमा नै भिजा नआउँदा उनीहरू आज राति प्रस्थान गर्न लागेका हुन्। पहिलो चरणमा आज बिहान 9:30 बजे खेलाडीको एक समूह उड्ने तयारीमा थियो, तर भारतबाट समयमै भिजा नआइपुगेका कारण खेलाडीहरू इङ्ल्यान्ड प्रस्थानमा ढिलाइ भइरहेको हो। अब साँझसम्ममा भिजा आइपुग्ने र राति एकैपटक खेलाडी पठाउने तयारी एन्फाले गरेको छ। एन्फा प्रवक्ता सुरेश शाहले भने बाहिर आए जस्तो भिजाका कारण नभई सबै विमानको ट्रान्जिट एकै पटक बनाउने प्रयास गर्दा ढिलाइ भएको दावी गर्नुभएको छ। सबै प्रक्रिया पूरा भएपछि खेलाडीलाई आज राति एकैपटक पठाउने तयारी गरिरहेको उहाँले बताउनुभयो। नेपालले आगामी 24 गते इङ्ल्यान्डको सी टोलीसँग मैत्रीपूर्ण खेल खेल्ने तालिका छ। खेलाडीलाई एन्फाले सोमबार नै विदाई गरिसकेको छ। यससँगै हामी स्टार न्युजको अन्त्यतिर आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। प्रदेशको नाम कोशीले केही फरक नपारेको एमाले अध्यक्षको प्रतिक्रिया। यो कार्यकालमा अर्को सरकार बनाउन नमिल्ने मुख्यमन्त्री कार्कीको तर्क। उपनिर्वाचनमा खसेको मतले उत्साहित पुराना राजनीतिक दल, छोटो समयमै जनविश्वास गुमाउँदै नयाँ शक्ति। मध्य पश्चिम र पूर्वाञ्चल विश्वविद्यालयले पाए नयाँ उपकुलपति, सुदूरपश्चिममा 3 जनाको नाम सिफारिस। तेस्रो लगानी सम्मेलनको सहभागिता र प्रतिबद्धताबाट निजी क्षेत्र उत्साहित, विगतको भन्दा फलदायी भएको उद्योगी व्यवसायको प्रतिक्रिया। र भिजाले रोकिएको राष्ट्रिय फुटबल टोली आज रात इङ्ल्यान्ड जाने, भिसाका कारण ढिला नभई एन्फाको दावी।
हवस् त स्टार न्युज अहिलेलाई यति नै। 7 स्टार 4K television तपाईँ www.7startv.com तथा फेसबुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।